योभन्दा अघिल्ला भिडियोहरूमा भने हामीले च्याप्टर 1 र च्याप्टर 2 को बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ च्याप्टर नम्बर 3, रिसर्च डिजाइन भनेर भनेको छ। यो अनुसन्धानको ढाँचा भन्छ नेपालीमा हो। यो अनुसन्धानको ढाँचाबाट इक्जामिनेसन्समा कति कति मार्क्स आउँछ तपाईँलाई यहाँ थाहा भइसक्यो र एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ है त। यति यति मार्क्समा आउन सक्छ कुनैमा है त, 2 + 5 अथवा 2 + 10 अथवा 2 + 15 जे पनि हुनसक्छ भन्ने हिसाब हो है। एउटा क्वेसन सोध्न सक्छ। ल, पहिला सुरुमा त अब हामीले रिसर्च डिजाइन भने के हो त्यो कुरा बुझ्यौँ है त। रिसर्च भने त हामीले बृहत मात्रामा च्याप्टर 1 मा बुझिसक्यौँ। अब रिसर्च डिजाइन भने के हो त भनेर पहिला सुरुमा थोरै नेपालीमा बुझौँ। यहाँ लेखा पनि छ फेरि है। ल, अनि रिसर्च डिजाइन भने के त भन्दाखेरिमा चाहिँ कुनै पनि अनुसन्धानकर्ताले, रिसर्चरले अनुसन्धानको विषय छनौट गरिसकेपछि आफ्नो अनुसन्धानलाई कसरी सम्पन्न गर्ने भनी विस्तृत रूपमा के गर्छन् त भन्दाखेरिमा एउटा खाका तयार पार्छन् हो। त्यस्तो विस्तृत खाकालाई चाहिँ हामीले के भनेर भन्छौँ त अनुसन्धानको ढाँचा भनेर भन्छौँ कि रिसर्च डिजाइन। कुनै पनि अनुसन्धानकर्ता अनुसन्धान गर्दै गर्दाखेरिमा अनुसन्धानकर्ताले कुनै विषय छनौट गर्छन् र हो त्यो विषय छनौट गर्दाखेरिमा त खाका त निर्माण गर्नु पर्यो त, कसरी गर्ने, कस्ता खालका टेक्नोलोजीहरू युज गर्ने, कुन डाटा युज गर्ने, यान त्यान यावत कुराहरू होइन हो, ती सबै कुराहरूलाई चाहिँ एउटा खाका बनाउने के, एउटा खाका बनाउने प्रक्रियालाई चाहिँ हामीले अनुसन्धानको ढाँचा भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है त। क्लियर हो नि? क्लियर हुनुभयो? अब research design, what is research design भनेर सोध्यो 2 मार्क्समा भने लेख्न सक्ने कि नसक्ने त? सक्नु पऱ्यो है, 100% सक्नु पऱ्यो नि। ल, त्यति कुरा गर्ने। ल, यहाँ लेखा पनि छ। ल, research design is the overall plan or blueprints of a research study that explain how data will be collected, analyzed and interpreted in a systematic way. It ensures that the study is well organized, logical and help achieve valid conclusion भनेर भनेको छ। अब यसलाई नेपालीमा के भनौँ त भनेर गाह्रो मान्नु परेन कि, यहाँ लेखिया पनि छ। अनुसन्धान ढाँचा भनेको अनुसन्धानको समग्र योजना हो जसले चाहिँ तथ्याङ्क कसरी सङ्कलन गर्ने, विश्लेषण, व्याख्या गर्ने भन्ने कुरालाई चाहिँ देखाउँछ। यसले चाहिँ अध्ययनलाई व्यवस्थित होइन अनि लजिकल वेमा तर्कसङ्गत बनाउँदै सही निष्कर्ष निकाल्नको लागि के गर्छ त भन्दाखेरिमा सहयोग गर्छ भने त्यसलाई हामीले रिसर्च डिजाइन भनेर भन्छौँ भनेर बुझ्नु पऱ्यो है त। ल, यति कन्सेप्ट भयो। अब एउटा क्वेसन्समा जाउँ त। ल, यहाँनिर क्वेसन्सले के भन्दैछ त भन्दाखेरिमा चाहिँ explain in brief about the various research design अथवा भेराइस रिसर्च डिजाइन भन्छ अथवा टाइप्स अफ रिसर्च डिजाइन भन्न सक्छ, जे भने नि एउटै हो। यो एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ है त। The भेराइस रिसर्च, अब यहाँ रिसर्च डिजाइन भने के हो त बुझिसक्नु भयो नि, यसो टक्क लेखिदिने है दुई चार लाइन यस्तै। त्यो लेखिसकेपछि the various research design are given below भनेर भन्नु पऱ्यो। पहिलो रहेको छ डिस्क्रिप्टिभ रिसर्च डिजाइन है, व्याख्यात्मक अनुसन्धान ढाँचा भनेर भनेको छ। यो व्याख्यात्मक अनुसन्धान ढाँचा भनेको चाहिँ कुनै पनि रिसर्चरले के गर्छ त कुनै विषयवस्तुमा अनुसन्धान गर्न खोज्छ हो, त्यो अनुसन्धान गर्दै गर्दाखेरिमा चाहिँ त्यो विषयसँग सम्बन्धित विस्तृत अध्ययन गरेर त्यसको चाहिँ व्याख्या गर्ने उद्देश्यले तयार पारिएको जुन खालको ढाँचा छ, अनुसन्धानको ढाँचा छ, त्यसलाई चाहिँ हामीले डिस्क्रिप्टिभ रिसर्च डिजाइन भनेर भन्छौँ है त। यहाँ के लेखाएको छ त्यही कुरा हेरौँ त। It describe the existing situations or characteristics without changing variable. Example, students program survey भनेर भनेको छ। कुनै पनि चर परिवर्तन नगरी वर्तमान अवस्था वा विशेषता वर्णन गर्ने अनुसन्धानलाई हामीले डिस्क्रिप्टिभ रिसर्च डिजाइन भनेर भन्छौँ। जस्तो विद्यार्थीहरूको शैक्षिक प्रदर्शनको सर्वे गर्यो भने त्यस्तो कुरालाई चाहिँ हामीले डिस्क्रिप्टिभ रिसर्च डिजाइन भनेर भन्छौँ है त। ल, अब यो डिस्क्रिप्टिभ रिसर्च डिजाइन गर्दाखेरिमा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हुनसक्छ। अब यो गर्दाखेरिमा चाहिँ यसको नमुना कसरी सङ्कलन गर्ने भन्ने कुराको अध्ययनमा ध्यान दिनु पर्यो होइन। कुनै रिसर्चको अध्ययन गर्दै गर्दाखेरिमा त्यो रिसर्च गर्नुको उद्देश्य के हो त्यसको निर्धारण गर्नु पर्यो, नमुनाहरूको सङ्कलन गर्नु पर्यो, तथ्याङ्क सङ्कलन गर्नु पर्यो होइन, प्रशोधन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो, त्यो कुराहरू छ। ल, सेकेन्ड पोइन्ट्स रहेको छ केस स्टडी, घटनाको अध्ययन भनेर भनेको छ। केस स्टडी भनेको चाहिँ अब कुनै पनि घटना अथवा विषयवस्तुका सम्पूर्ण पक्षहरूलाई विस्तृत रूपमा अध्ययन गर्ने जुन खालको पद्धति छ त्यसलाई हामीले केस स्टडी भनेर भन्छौँ। जस्तै कुनै एउटा विद्यालयको बारेमा विद्यालयको अध्ययन गर्नु त्यो केस स्टडी हो कि डिटेलली होइन, कुनै घटनाको अथवा विषयवस्तुको सम्पूर्ण पक्षको विस्तृत रूपमा अध्ययन गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले केस स्टडी भनेर भन्छौँ होइन। अब त्यति कुरा अब जाने भइहाल्यो। ल, it is a detail study of a single unit such as a persons, group or institutions. Example study of भनेको छ कुनै एक व्यक्ति, समूह, संस्थाको गहिरो अध्ययन गर्ने विधि नै के हो त? केस स्टडी हो है, केस स्टडी हो। ल, त्यस्तै गरेर अर्को रहेको छ डेभलपमेन्ट रिसर्च भनेर भनेको छ है, विकासात्मक अनुसन्धान भनेर भन्छ। अब यो विकासात्मक अनुसन्धान भनेको कस्तो त, डेभलपमेन्ट रिसर्च डिजाइन भनेको भन्दाखेरिमा चाहिँ कुनै पनि घटना अथवा परिघटना होइन, मानवीय, सामाजिक, सांस्कृतिक कुराहरूमा आउने परिवर्तनलाई हेरेर भविष्यमा त्यस्ता घटनाहरू हुन सक्ने प्रवृत्तिहरू पूर्वानुमान गर्नको लागि गरिने जुन खालको अनुसन्धान छ त्यसलाई हामीले डेभलपमेन्ट रिसर्च भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि डेभलपिङ टिचिङ मेटेरियल्स होइन, शिक्षण सामग्रीको विकास गर्नु, यस्तो यस्तो परिवर्तन हुँदै आउँदैछ भन्ने लाग्यो भने हामीले त्यसको विकास गर्नु पर्यो होइन। भने त्यस्तो विकासात्मक भनेको अब यस्तो यस्तो विकास हुँदैछ भन्ने थाहा पायो भने, भविष्यमा यस्ता यस्ता घटनाहरू हुँदैछन् भनेर पहिल्यै थाहा भयो भने त्यसको बारेमा अध्ययन गर्ने कुरालाई चाहिँ हामीले डेभलपमेन्ट रिसर्च भनेर भन्छौँ कि है। ल, it focuses on developing or improving a products, methods or system. Example developing teaching methods भनेर भनेको छ नि, कुनै विधि, उत्पादन वा प्रणाली विकास वा सुधार गर्ने अनुसन्धान हो। जस्तै शिक्षण सामग्री विकास गर्नु भनेको के हो त? डेभलपमेन्ट रिसर्च हो है। ल, त्यस्तै गरेर अर्को रहेको छ क्याजुअल कम्पेरेटिभ स्टडी भनेर भनेको छ, क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन, यो कारण तुलनात्मक अनुसन्धान ढाँचा। यो भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो भनेको चाहिँ it compares groups to find possible causes of differences. Example comparing urban and rural educations result. यसले चाहिँ अब तुलना गर्ने भयो होइन, दुई पक्ष बिचको कुरालाई चाहिँ तुलना गरेर चाहिँ गरिन्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले कम्पेरेटिभ भनेर भन्ने भयौँ कि। अनुसन्धानकर्ताले कुनै घटनापछि विभिन्न खालका भेरिएबलहरूको सम्बन्ध कस्तो हुन्छ भनेर अध्ययन गर्ने जुन खालको ढाँचा छ त्यो कुरालाई चाहिँ हामीले क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन भनेर भन्छौँ कि। कम्पेयर गर्नु पऱ्यो दुईवटा बिचको पोसिबल आउटकम के कसरी निक्ल्यो त होइन, कुनै घटनाहरूको विभिन्न भेरिएबल बिचको सम्बन्ध कस्तो हुन्छ त भनेर त्यसको कम्पेरेटिभ स्टडी गर्ने कुरालाई चाहिँ हामीले क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन भनेर भन्छौँ। It compares groups to find possible causes of differences. Example, comparing urban and rural area educations. ग्रामीण क्षेत्रको नतिजा र सहरी क्षेत्रको नतिजा कस्तो छ त होइन, ग्रामीणमा बढी राम्रो नतिजा आइरहेको छ कि विद्यार्थीले राम्रो नतिजा ल्याइरहेका छन् कि सहरी क्षेत्रमा राम्रो नतिजा ल्याइरहेछन् भनेर तिनीहरूको कम्पेरेटिभ स्टडी गर्नुलाई चाहिँ हामीले क्याजुअल कम्पेरेटिभ रिसर्च डिजाइन भनेर भन्छौँ कि। अभियसली अब कम्पेरेटिभली हेर्ने हो भने सहरी क्षेत्रका स्टुडेन्ट्सहरूले राम्रो नतिजा ल्याइरहेका पाइन्छन् है। ल, त्यस्तै गरेर अर्को रहेको छ एक्सपेरिमेन्टल रिसर्च डिजाइन भनेर भनेको छ, प्रयोगात्मक अनुसन्धान ढाँचा भनेको छ। अब यो प्रयोगात्मक अनुसन्धान ढाँचा भनेको कस्तो त भन्दाखेरिमा चाहिँ कुनै वातावरणभित्र चाहिँ हामीले एक वा केही भेरिएबलहरूलाई लिन्छौँ र केही बाँकी कुराहरूलाई स्थिर राखेर चाहिँ वस्तुगत रूपमा अध्ययन गरिने, विस्तृत रूपमा चाहिँ अत्यन्त गहिरो अवलोकन एवं प्रयोगहरू गरिने अनुसन्धानलाई चाहिँ हामीले के भनेर भन्छौँ त? प्रयोगात्मक अनुसन्धान ढाँचा भनेर भन्छौँ है त। It is a research design used to test cause and effects by controlling variables. Example, testing the effects of coaching classes on exam result होइन। यो चाहिँ चलहरू नियन्त्रण गरेर विभिन्न भेरिएबलहरूलाई नियन्त्रण, चरहरू है, चरहरू है, चल भएछ, यो चरहरू नियन्त्रण गरेर कारण र प्रभाव परीक्षण गर्ने अनुसन्धानको ढाँचा हो। जस्तै अब यहाँनिर कोचिङ कक्षाले परीक्षा नतिजामा पार्ने प्रभाव परीक्षण गर्नु प्रयोगात्मक हो कि। मैले यहाँ पढाउँदै गर्दाखेरिमा चाहिँ तपाईँले राम्रो रिजल्ट ल्याउनु भयो भने मैले यहाँ पढाउनुको मिनिङ के हो त भन्दाखेरिमा चाहिँ तपाईँले राम्रो नतिजा ल्याउनु होस् भन्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो यस्तो कुरालाई चाहिँ हामीले प्रयोगात्मक अनुसन्धान ढाँचा भनेर भन्छौँ कि है। ल, अर्को रहेछ quasi experimental design, quasi experimental research design भनेर भनेको छ। यो भनेको चाहिँ अर्ध प्रयोगात्मक अनुसन्धान भनेको छ। यो अर्ध भनेको कस्तो त यहाँ हेरौँ है त। It is a similar to experimental research, but variables cannot be fully controlled. Example, comparing two classes after training only one classes है। यो प्रयोगात्मक अनुसन्धान जस्तै हुन्छ तर सबै चलहरू पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन। जस्तै एउटा कक्षालाई मात्र तालिम दिएपछि दुई कक्षाको तुलना गर्नु कुरालाई चाहिँ हामीले अर्ध प्रयोगात्मक अनुसन्धान भनेर भन्छौँ है त। ल, यसरी चाहिँ हाम्रो यो क्वेसन सकिन्छ। थोरै तपाईँले कन्क्लुजन दिनु होला है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसन्समा।
ल, describe the basic principle of research design. Research डिजाइनका चाहिँ अनुसन्धानको ढाँचाका आधारभूत सिद्धान्तहरू के के छन् भनेर भनेको छ। अब यहाँनिर रिसर्च डिजाइनको बारेमा थोरै लेखिदिइहाल्ने। अब हामी जान्छौँ प्रिन्सिपलमा है त। प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, अब लचक लचक कम्मर है भन्ने टाइपको चाहिँ यो के रहेछ त भन्दाखेरिमा चाहिँ प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, लचकताको सिद्धान्त है। लचक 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 भने अब के हो त यो लचक लचक मात्र लेखेर त भएन। अब यो लचकताको सिद्धान्त भने कस्तो त भन्दाखेरिमा चाहिँ अनुसन्धानकर्ताले कुनै पनि अनुसन्धान गर्ने क्रममा तथ्याङ्क सङ्कलनदेखि विश्लेषणसम्मका कार्यहरूमा विभिन्न प्रकारका समस्याहरू झेल्ने पर्ने हुन्छ। हो, ती समस्याहरूलाई चाहिँ अनुसन्धानकर्ताले एउटा ढाँचामा परिवर्तन गर्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले त्यस्तो ढाँचामा परिवर्तन गर्दाखेरिमा चाहिँ एकदमै के हुनुपर्छ त, लचकदार हुनुपर्छ भन्ने कुरा हो कि। त्यसलाई हामीले प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, लचकताको सिद्धान्त भनेर भन्छौँ। यहाँ के लेखाएको छ हेरौँ त। Researcher design should be flexible to make necessary change during research. For example, changing questionnaire questions during research, हैन। जस्तै अनुसन्धानका क्रममा प्रश्नावली परिवर्तन गर्नु, एउटै प्रश्न गरेर झिझो मानिराख्नु पर्ने कुरा छैन क्या। एउटै प्रश्न गरेछ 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 गरेछ, जस्तो तपाईँले भाइभा दिनु होला, भाइभामा एउटै कुरा सोधेको छ, ए डाटा कहाँ ल्याइस्, डाटा कहाँ ल्याइस्, के एनालाइसिस, अरू कुरा के सोधे होइन, त्यो एउटा भने रिसर्चरले चाहिँ के गर्नु, क्वेसनरी क्वेसन गर्ने मान्छेले चाहिँ के गर्नु पऱ्यो त, अलिकति क्वेसन्सको मोडालिटी चेन्ज गर्नु भन्ने टाइपको कुरालाई चाहिँ हामीले प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, लचकताको सिद्धान्त भनेर भन्छौँ है त। ल, कतिको बुझिया छ, यहाँ लेखेको कुरा क्लियर छ बुझ्ने है। ल, त्यसै गरेर अर्को रहेको छ प्रिन्सिपल अफ टाइम, समयको सिद्धान्त भनेर भनेको छ। अब यो समयको सिद्धान्त भनेको त अब के हो त, यहाँ हेरौँ त। Researcher should be completed within the available time, for example completing survey within 1 month, होइन। समयको पनि एकदमै महत्त्व हुनु छ होइन। अनुसन्धान उपलब्ध समयभित्र पुरा हुनुपर्छ। यो समयभित्र तपाईँले अनुसन्धान गरेर जस्तो तपाईँले रिसर्च रिपोर्ट तयार पार्दाखेरिमा यति यति दिनभित्र तपाईँले रिपोर्ट ल्याए अन्यथा भ्यालिड हुने छैन भनेर भन्यो भने त्योभित्र तपाईँले के गर्नु पऱ्यो त, सम्पूर्ण कुराहरू डाटा एनालाइसिस गर्नेदेखि लिएर प्रिन्टिङ गरेर बुझाउनेसम्मको कुरा गरिसक्नु पऱ्यो होइन। त्यो कुरालाई चाहिँ हामीले प्रिन्सिपल टाइममा गर्नु पऱ्यो र त्यस्तो सिद्धान्तलाई चाहिँ हामीले समयको सिद्धान्त भनेर भन्छौँ। यी त्यही कुरा छ, अनुसन्धान उपलब्ध समयभित्र पुरा हुनुपर्छ। जस्तै एक महिनाभित्र सर्वेक्षण गर्नु, पुरा गर्नु होइन, एक महिनाभित्र भनेको छ भने एक महिनामा जे भनेको छ त्यही गर्नु पऱ्यो है। ल, अर्को रहेको छ तपाईँको प्रिन्सिपल अफ रेप्लिकेसन्स भनेर भनेको चाहिँ। प्रिन्सिपल अफ रेप्लिकेसन्स भनेको चाहिँ जस्ताको तस्तै प्रयोग गर्न सकिने सिद्धान्त होइन। मैले रिसर्चको कुनै एउटा रिपोर्ट तयार पारिरहेको छु, त्यही रिपोर्ट अर्कोले तयार जस्ताको तस्तै गर्न सक्नु कि, जस्ताको तस्तै रिजल्ट ल्याउने खालको, मेरो जस्तै अर्कोले कपी त्यो गर्न त पाइन्न, तर मेरो जस्तै अर्कोले बनायो भने त्यसलाई चाहिँ हामीले रेप्लिकेसन्सको सिद्धान्त भनेर भन्छौँ कि है। एउटाको ढाँचा चाहिँ अर्काको ढाँचा जस्तै हुनु के होइन, अर्काको ढाँचाले गरे जस्तै गरेर तयार गर्ने खालको सिद्धान्तलाई चाहिँ हामीले रेप्लिकेसन्सको सिद्धान्त भनेर भन्छौँ है त। ल, research result should be repeatable by other researcher. Example, another researcher gets the same result होइन, अर्कोले पनि सेम रिजल्ट पाउँछ कि होइन, त्यस्तो गऱ्यो भने। ल, त्यस्तो कुरालाई चाहिँ हामीले त्यो भन्यौँ होइन, रेप्लिकेबलको सिद्धान्त भन्यौँ है। ल, यहाँ के भनेको छ, अनुसन्धानको नतिजा अन्य अनुसन्धानकर्ताले दोहोऱ्याउने सक्ने हुनुपर्छ, जस्तै अर्को अनुसन्धानकर्ताले पनि उही नतिजा पाउनु। अब यस्तो हुनु त हुँदैन, तर कहिलेकाहीँ होइन दुइटैले एउटै गरेको हुनुपर्छ कि, जस्तो एउटै टाइपको रिसर्च गर भनेर भने एउटै टपिकमा दियो भने त्यो टपिकमा चाहिँ एउटै एउटै त आउने हो त होइन, रिसर्च गर्दाखेरि एउटै नतिजा टाइपको आउने हो। ल, अर्को रहेको छ प्रिन्सिपल अफ अब्जेक्टिभिटी, वस्तुगतताको सिद्धान्त भनेर भन्छ। यो वस्तुगतताको सिद्धान्त भनेको चाहिँ अनुसन्धानको ढाँचा यस्तो किसिमबाट तयार गर्नुपर्छ ताकि अनुसन्धानबाट आउने नतिजा स्पष्ट र वस्तुगत हुन सकोस् होइन। जस्तो अनुसन्धानको नतिजा चाहिँ विषयगत होइन र व्याख्यात्मक अथवा चाहिँ आवेगात्मक चाहिँ हुनु भएन कि होइन, आवेगात्मक हुनु भएन, एकदमै चाहिँ स्पष्ट हुनु पऱ्यो, वस्तुगततापूर्वक हुनु पऱ्यो है। ल, जस्तो यहाँ हेरौँ त, researcher should be free from personal bias and opinions. Example, using facts instead of personal opinion. अनुसन्धान व्यक्तिगत पक्षपात र विचारबाट मुक्त हुनुपर्छ, जस्तै व्यक्तिगत विचारभन्दा चाहिँ तथ्य प्रयोग गर्नु पऱ्यो है। त्यस्तो कुरालाई चाहिँ हामीले प्रिन्सिपल अफ अब्जेक्टिभिटी भनेर भन्छौँ। त्यसै गरेर अर्को रहेको छ प्रिन्सिपल अफ जेनरलाइजेबिलिटी, सामान्यीकरणको सिद्धान्त भनेर भनेको छ। यो सामान्यीकरणको सिद्धान्त, प्रिन्सिपल अफ जेनरलाइजेबिलिटी को कुरा हेरौँ त। Researcher finding should apply to many people, research finding should apply to many people. अनुसन्धानका निष्कर्ष धेरै व्यक्तिमा लागू हुनुपर्छ होइन। सामान्यतया नमुनाका आधारमा चाहिँ अनुसन्धान गरिन्छ यसमा होइन।
र अब यसमा चाहिँ के हुनु पर्यो त, जनसङ्ख्यामा लागू गर्न नसकिने अनुसन्धानको नतिजाको चाहिँ कुनै महत्त्व हुँदैन। त्यस कारणले चाहिँ अलिकति अन्य कुरामा लागू हुने खालको हुनुपर्छ है त। सामान्यीकरणको सिद्धान्तले त्यो भन्छ। जस्तै सर्वेक्षणको नतिजा सबै विद्यार्थीमा लागू हुनु पर्यो कि होइन, एउटाले सर्वेक्षण गरेर ल्याएको छ, त्यो सर्वेक्षण गरेको डाटा कामै नलाग्ने हुनु भएन, अरूमा पनि काम लाग्ने टाइपको हुनु पर्यो। त्यस्तोलाई हामीले जेनरलाइजेबिलिटीको सिद्धान्त भनेर भन्छौँ है। ल, त्यस्तै गरेर अर्को रहेको छ प्रिन्सिपल अफ रिलिएबिलिटी होइन, रिलिएबिलिटी विश्वसनीयताको सिद्धान्त भनेर भनेको छ। अब अनुसन्धानको ढाँचा चाहिँ एकदमै के हुनु पर्यो त, विश्वसनीय हुनु पर्यो, स्थिर होइन, निर्भरता जस्ता चाहिँ विशेषताहरू हुनुपर्छ होइन। त्यस्तो कुरालाई चाहिँ हामीले विश्वसनीयताको सिद्धान्त भनेर भन्छौँ। जस्तो researcher should give consistent result, example repeated test give same result होइन, अनुसन्धानले समान नतिजा दिनुपर्छ। जस्तै बारम्बार परीक्षण गर्दा उही नतिजा आउनु हो, त्यस्तो हुनुपर्छ भन्ने कुरा छ। विश्वास एउटै टपिक, जस्तो टपिकमा हामीले रिसर्च गर्दै गर्दाखेरिमा चाहिँ रिजल्ट जतिचोटि गरे पनि त्यो रिजल्ट उस्तै आउनु पऱ्यो, फरक आउनु भएन। एकचोटि चाहिँ चेक गर्दाखेरिमा अर्कै, अर्कोचोटि अर्कै, त्यस्तो हुनु भएन भन्ने कुरा है। ल, अर्को लास्ट पोइन्ट रहेको छ प्रिन्सिपल अफ भ्यालिडिटी, वैधताको सिद्धान्त भनेर भन्छ। Researcher should measure the correct things, example IQ test measure intelligence होइन। वैधताको सिद्धान्त, अनुसन्धानले सही कुरा मापन गर्नुपर्छ। जस्तै आइक्यू परीक्षणले बुद्धिमत्ता मापन गरे जस्तै चाहिँ के हुनुपर्छ त, रिसर्चरको अनुसन्धानको मापन सही कुराको मापन हुनुपर्छ होइन। अनुसन्धानको ढाँचा चाहिँ तयार पार्दाखेरिमा चाहिँ एकदमै वैधतालाई होइन, भ्यालिडिटीलाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको basic principle of research design भयो भनेर चाहिँ हामीले यसरी यो च्याप्टरलाई पनि यति कुराहरूमा डिस्कस गरेर सक्छौँ। हामी नेक्स्ट च्याप्टरमा भेटौँला है त। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला। हामी चाहिँ नेक्स्ट च्याप्टर नम्बर 4मा हामी भेट हुने नै छौँ है त। ल, किप वाचिङ है, मजाले हेर्ने, अब अध्ययन गर्ने है। ल, त्यही कुरा त हो नि, हेर्ने, अध्ययन गर्ने, इक्जाममा लिने, पास हुने होइन, त्यही कुरा छ है त। ल,